देशका प्रधानमन्त्री नरेन्द्र मोदीले आज राति 9 बजेर 9 मिनटसम्म देशभरि नै मानिसहरूलाई आफ्नो घरको लाइट बन्द गरेर मैनबत्ती, दियो तथा फोनको लाइट बालेर कोरोना भाइरसबाट मृत्यु हुनेहरूको निम्ति आत्मशान्ति साथै यस भाइरससँग जुझ्नको निम्ति एकजुट हुने आह्वान गरेका थिए। सोही अनुरूप देशभरि नै आज राति 9 बजे मानिसहरूले आफ्नो घरको बिजुली बन्द गरेर मैनबत्ती, दियो तथा फोनको लाइट आदि जलाएको खबरहरू मार्फत थाहा लागेको थियो। सोही अनुरूप गोरुबथानको सोमबारे बजार लगायत यसका संलग्न क्षेत्रहरूमा पनि मानिसहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको आह्वानलाई पालन गर्दै आफ्नो घरको बिजुली बन्द गरेर मैनबत्ती, दियो, फोनको लाइट आदि बालेको देखिएको थियो। 9 मिनटसम्म चलेको यस कार्य अवधि मानिसहरू सोसियल डिस्टेन्सको ख्याल गर्दै घरअघि उभिएर प्रार्थना गर्दै शङ्ख, घन्टी आदि बजाएको दृश्यहरू पनि सोमबारे बजार लगायत यसका संलग्न क्षेत्रहरूमा देखिएको थियो। यस कार्यमा घरका मसिना नानीहरूले पनि दियो तथा मैनबत्ती जलाएर प्रार्थना गर्दै गरेको दृश्यहरू पनि देखिएको थियो। कोरोना भाइरसको कारण भएको लकडाउनलाई ध्यानमा राख्दै विभिन्न सामाजिक संस्थाहरूद्वारा आर्थिक विपन्न परिवारहरूलाई खाद्यान्न सामग्री वितरण गर्ने क्रम जारी नै छ। सोही क्रममा आज सहयोगी हात पोख्रेबुङले क्षेत्रका आर्थिक विपन्न परिवारहरूलाई खाद्यान्न सामग्री वितरण गरेको छ। यस अवधि संस्थाका सम्पूर्ण सदस्यहरू उपस्थित थिए। खाद्यान्न सामग्री वितरण विषयमा संस्थाका प्रतिनिधिहरूले यसरी जनाएका छन्।
खाद्यान्न गरेका छौँ, वितरण गरेका छौँ र यस्तो कार्यक्रमहरू हामी आउँदो दिनहरूमा पनि अरू अरू क्षेत्रमा पनि गर्दै जानेछौँ। जस्तो साङमा चियाबारी मात्रै नभएर टर्जम, सेलेम्बोङ, पोखरियाबोङ, समरिक सबै क्षेत्रलाई हामीले समेट्ने कोसिस गरेका छौँ यस पोख्रेबुङ क्षेत्रलाई नै। र यसमा चाहिँ यदि कसैले पनि हामीलाई सहयोग गर्नु चाहनुहुन्छ भनेदेखिलाई हामीसँग कन्ट्याक्ट गर्नु सक्नुहुनेछ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले हालमा बढिरहेको कोरोना भाइरसको महामारी तथा लकडाउन अवस्थालाई केन्द्र गर्दै आज दलको स्थापना दिवस पालन गरेन। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना दिवस भए तापनि कोरोना भाइरस तथा लकडाउन अवस्थालाई ध्यानमा राखेर स्थापना दिवस पालन नगरिएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रवक्ता वाई लामाले जानकारी दिएका छन्। तिनले दार्जिलिङमा पत्रकारहरूसँग कुराकानी गर्दै यसो भनेका छन्।
सुभाष घिसिङलाई स्मरण गर्न चाहन्छौँ। हामी ती शहीदहरूलाई जसले 86को आन्दोलनमा जुन आफ्नो प्राण गुमाउनु भयो ती शहीदहरूलाई अनि 86का ती योद्धाहरूलाई र जति पनि आजसम्म शहीद बनेका छन् गोर्खाल्यान्डको लागि उहाँहरू सबैलाई आज हामी अध्यक्ष मन घिसिङको तर्फबाट श्रद्धा सुमनको साथमा पार्टी स्थापना दिवसको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विगत 3 जनवरीदेखि नै घरबाट बेपत्ता भएका सुकिया जोरबङ्गलो खण्ड अन्तर्गत सियोक चियाबारी मालीथोरा निवासी सुरेन प्रधानलाई साङमा टार्जम सेलेम्बुङ चियाबारी खोलामा मृत अवस्थामा भेटिएको छ। आज उनको शवलाई देखेपछि सुकी पुलिस थानाका पुलिसकर्मीहरू तथा मृतकका परिजनहरू पुगेर शव उद्धार गरेको छ। यसबारे सुकी पुलिस थानाको पक्षबाट यसरी जानकारी प्राप्त भएको छ।
उसको यस्तो यस्तो विवरण छ भन्दाखेरि चाहिँ उसले चाहिँ उनीहरू पनि आएर लास्टमा उनीहरूले आइडेन्टिफाई यही मान्छे हाम्रो हो, यही लुगा लाग्थ्यो भनेर चाहिँ उनीहरूले चिन्हित गर्यो। किनकि उसको यो गर्दाखेरि तपाईँको जनवरीको टाइममा यहाँनिर कमानहरूसँग पनि त्यहाँ बात मारेको रहेछ, प्रसादहरू के केहरू खाएको थिएछ त्यति बेला, यहाँनिर देखेको थिएछ, त्यही लुगामा देखेको थिएछ, उनीहरूले पनि आइडेन्टिफाई गर्यो सबै उही नै रहेछ भनेर।
ए ज्यू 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 ज्यू।
अझ ऊ चाहिँ अलिकति अब मेन्टल टाइपको थिएछ,
अलिकति त्यसो भने मानसिक रोगी नै छ।
उसको हजुर, मानसिक रोगी नै थिएछ, उसको रिलेटिभहरूले त्यसै भन्नुहुँदै थियो।
हजुर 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 हजुर।
पक्का के हो अब पोस्टमार्टमबाट मात्र चाल पाउनुहुन्छ।
गोरुबथानको स्मृति फाउन्डेसनको पहलमा लोवर आहाले 2 क्षेत्रमा क्षेत्रका 70 भन्दा अधिक परिवारलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। स्मृति फाउन्डेसनको पक्षबाट अशोक सुनाम, पदम सुनाम, भीम सुनाम, विकास सुनाम अनि एन्ड्रू सुनामले आफ्ना स्वर्गीय मातापिताको नाममा उक्त खाद्यान्न सामग्री वितरण गरेका थिए। उक्त वितरण कार्यलाई गैर सरकारी संस्था ग्रासरुट फाउन्डेसनको पक्षबाट राजीव प्रधान अनि सरोज छेत्रीले पनि विशेष सहयोग गरेका थिए। दार्जिलिङ पाउन्ड रोड गाउँ सुधार समितिको पहलमा क्षेत्रका 40 आर्थिक विपन्न परिवारहरूलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। यस अवधि समितिका सदस्यहरूले आलु, प्याज आदि लगायतका खाद्यान्न सामग्रीहरू क्षेत्रवासीलाई वितरण गरेका थिए। अहिले घडी कोरोना भाइरस विषय लिएर सामाजिक सञ्जालहरूमा फैलिरहेको झुटो खबरहरूलाई लिएर दार्जिलिङ सदर पुलिसले कडा कदम उठाउने निर्णय लिएको छ। अहिले घडी सामाजिक सञ्जालहरू वाट्सएप, फेसबुक, युट्युब आदि मार्फत कोरोना भाइरस विषयलाई लिएर भ्रामक तथा अफवाहपूर्ण खबरहरू फैलाउनेहरूमाझ दार्जिलिङ पुलिसले निगरानी गरिरहेको तथा कारवाही गर्ने दार्जिलिङ सदर थानाका थाना प्रभारी टी चक्रवर्तीले जनाएका छन्। मानिसहरूलाई सामाजिक सञ्जालहरूमा फैलिरहेको अफवाहमा ध्यान नदिने आग्रह गर्दै तिनले यसो भनेका छन्।
कर रहे और ये जब ये सब ग्रुप का जो एडमिन है वो लोग का अगेंस्ट में हम लोग कार्रवाई कर रहे हैं। बहुत हम लोग ऑलरेडी आइडेंटिफाई कर चुके हैं। तो अभी भी रिक्वेस्ट है, मत कीजिए। हम लोग माने इसको बहुत कड़ा से कड़ा एक्सन ले रहे हैं, आगे भी लेंगे।
अहिले घडी बढिरहेको कोरोना भाइरस विषयलाई लिएर तथा अहिले घडी चलिरहेको लकडाउन आदि विविध विषयलाई लिएर गोर्खा जनमुक्ति मोर्चा विनय समूह दार्जिलिङ टाउन कमिटीले पत्रकार सम्मेलन गरेको छ। यसका साथै गोर्खा जनमुक्ति मोर्चा विनय समूह टाउन कमिटीको पक्षबाट आगामी 6 अप्रेलदेखि दार्जिलिङ सहर क्षेत्रमा आवश्यक दोकानहरू मात्र सीमित समयसम्म खोलिने विषयको जानकारी सहितको पोस्टरहरू पनि बजार क्षेत्रमा टाँसेको छ। पत्रकार सम्मेलन अवधि गोर्खा जनमुक्ति मोर्चा विनय समूह दार्जिलिङ टाउन कमिटीका प्रतिनिधिहरूले यसो भनेका छन्।
सबैलाई निवेदन गर्दछौँ अनि साधारण आम मानिसलाई पनि निवेदन गर्दछौँ, तपाईँहरू 12 बजीदेखि उता बजार आइदिने काम छैन, कारण 12 बजीदेखि प्रत्येक दोकानै बन्द रहनेछ, एक्सेप्ट माथि हस्पिटल जुन चाहिँ हाम्रो मेडिकल जुन चाहिँ हाम्रो सदर अस्पताल छ, त्यसको अगाडिपट्टि दबाई दोकानहरू छ र त्यस सदर अस्पतालभित्र जुन चाहिँ दबाई दोकान छ त्योहरू सब समय खुल्ला रहनेछ र त्यो बाहेक त्यस उपरान्त कुनै पनि दोकान खुल्ला रहनेछैन र तपाईँहरू कृपया बजारमा बिना कारण नआइदिने हामी अपिल गर्दछौँ।